सहकारी पीडितहरू थुप्रै तपाईँको छैन अझै पनि आफ्नो पैसा वापस नपाएर आन्दोलन गरिरहेका छन्। हामीले फिर्ता गऱ्यौँ भन्नुभएको छ सरकारले। अस्ति भर्खर मन्त्रीज्यू उभिएर भन्नुभएको छ यहाँ रोस्ट्रममा। मन्त्रीज्यूले भन्नुभएको कुरा ढाँट्नुभयो म भन्दिनँ है, त्यति धेरै शङ्का पनि गर्दिनँ, गर्नुभयो होला न त, भन्नुभयो होला त, यहाँ उभिएर ढाँट्नु त भएन होला। तर सहकारी ठगहरूलाई कारबाही चाहिँ कतिको भयो? को को सहकारी ठगको चाहिँ जायजथाबाट चाहिँ असुल उपर गरेर पैसा फिर्ता गरिएको हो, त्यो पनि सार्वजनिक होस्। अन्यथा कहीँ कतै तपाईँको दूरदराजमा एउटा विद्यालय खोल्नुपर्ने, एउटा छैन के अरे होइन सानो स्वास्थ्य चौकीमा चाहिँ सिटामोल पठाउनु पर्ने भन्ने हिसाबले चाहिँ नि विनियोजन गर्नुपर्ने, मसिनो ढङ्गबाट विनियोजन गर्नुपर्ने पैसा राज्यको कोषबाट सहकारी पीडितहरूलाई पैसा दिनु त्यो सरासर सर्वथा गलत हुनेछ। त्यसो गर्नु हुँदैन। ठगहरूको तपाईँको सहकारी ठगेका मान्छेहरूको जायजथाबाट असुल उपर गरिएको यदि हो भने त्यस्ता मान्छेहरूबाट को कसबाट चाहिँ के कति असुल उपर गरिएको हो भन्ने जानकारी पनि हामीलाई दिँदाखेरि अत्यन्त राम्रो हुनेछ, हामी स्वागत गर्नेछौँ। सुस्तावासीहरूले आन्दोलन गर्दै हुनुहुन्छ अरे तपाईँको चाहिँ माइती घरमा भन्ने सुनियो, त्यसतर्फ पनि सरकारले ध्यान दिएर किन आन्दोलन गरिराख्नु भएको छ, के भन्न खोज्नु भएको छ भन्ने कुरालाई मसिनो ढङ्गबाट गम्भीर भएर चाहिँ नि उहाँहरूको आन्दोलनलाई सम्बोधन गरियोस् भन्ने पनि म माग राख्न चाहन्छु।